नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई गुड अर्थात् भेली खानुका फाइदा र बेफाइदा यस्ता छन् भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। गुलियो मन पराउने व्यक्तिका लागि गुड अर्थात् भेली एकदमै मनपर्ने चिज हो। नेपाल र भारतमा भेलीको प्रयोग अत्यधिक हुने गर्छ। गुडको रोटी, मकैको रोटीसँग गुड, चिउरा र गुड मिसाएर खानुको मजा बेग्लै हुन्छ। चाहे बच्चा होस् या वयस्क, गुलियो मनपर्ने सबैका लागि गुड अर्थात् भेली मनपर्ने चिज हो। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ गुड अर्थात् भेली खानुका फाइदा। नम्बर 1, नियमित गुडको सेवन गर्दा श्वास प्रश्वासमा समस्या आउन दिँदैन। साथै यसको दैनिक सेवनले दम रोग भएका व्यक्तिका लागि निकै फाइदा हुन्छ। नम्बर 2, जाडो महिनामा गुड खाँदा चिसो लाग्दैन। यसको सेवनले शरीरमा स्फूर्ति बढाउनका साथै रुगाखोकी लाग्न दिँदैन। नम्बर 3, जाडो मौसममा घुँडा र जोर्नी दुख्ने समस्या छ भने त्यस्तो व्यक्तिले गुडको सेवन गर्दा निकै राहत मिल्छ। यसले हड्डी र मांसपेशीलाई मजबुत बनाउँछ। नम्बर 4, खाली वा दुधसँग मिलाएर गुड खाँदा अर्थराइटिस अर्थात् जोर्नी दुख्ने समस्यामा राहत मिल्छ। नम्बर 5, अपच र एसिडिटीमा गुडले निकै राम्रो गर्छ। यसको सेवनले पाचन प्रणाली मजबुत बनाउनुका साथै शरीरमा रहेको विकारलाई बाहिर निकाल्छ। नम्बर 6, यदि तपाईँ आफ्नो तौल बढाउन चाहनुहुन्छ भने गुडको सेवन गर्न सक्नुहुन्छ। यसमा अधिक मात्रामा क्यालोरी र पोटासियम पाइने हुँदा ओजन त बढ्छ नै, शरीरको मेटाबोलिजम समेत स्वस्थ राख्छ। नम्बर 7, गुडमा विभिन्न प्रकारका vitamin, minerals, iron, phosphorus, magnesium, zinc, सेलेनियमका साथै एन्टिअक्सिडेन्ट तत्त्व पाइन्छ। यसले शरीरलाई स्वस्थ राख्नुका साथै स्फूर्ति समेत प्रदान गर्छ। यी त भए गुड खानुका फाइदा। अब हामी हजुरहरूलाई गुड खानुका बेफाइदाका बारेमा पनि जानकारी दिनेछौँ। अब जानौँ गुड खानुका बेफाइदाहरू। नम्बर 1, सुगर रोग भएका व्यक्तिले गुडको सेवन नगरेकै राम्रो। यसले सुगरको लेभल बढाउँछ। नम्बर 2, गुड आफैमा गर्मी हुने चिज हो। गर्मी मौसममा ज्यादा मात्रामा गुडको सेवन गर्दा नाकबाट रगत बग्छ। नम्बर 3, यदि हजुरको शरीरमा कुनै प्रकारको सुजन छ भने गुडको सेवन नगर्नुहोस्। यसको सेवन गर्दा शरीरमा थप सुजन बढाउन सक्छ। नम्बर 4, गुडको सेवन लगातार अधिक मात्रामा धेरै समयसम्म गर्दा तपाईको ओजन बढ्छ। त्यसैले मोटोपनको समस्या भएका व्यक्तिले यसको सेवन नगरेकै राम्रो। त्यसैले गुड अर्थात् भेली खाँदा यो आफूलाई उपयुक्त छ या छैन त्यसतर्फ ख्याल गर्नुहोला। सुनेको र भनेको भरमा यसको सेवन गर्दा स्वास्थ्यमा समस्या नआउला भन्न सकिन्न। सबै सबै व्यक्तिका लागि सबै खाले घरेलु विधि र उपचार उपयुक्त नहुन पनि सक्छन्। त्यसैले सुझबुझका साथ यस्ता कुराको ख्याल गरेर मात्र प्रयोग गर्न अनुरोध गर्दछौँ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।